हाम्रो यो राजुको छोरीले यतिको सामान किन्यो है। खानाले पैसा छैन, गोबर टिपेर जानु पर्यो, गोबर बेचेर भात खानु। हाम्रो टोलीहरू चाहिँ यहाँ छन्। अब हामी माथि माथि जाने हो। सरसफाइको कार्यक्रम चलिरहेछ। So thank you so much those who are participate in this program.
सबैलाई तन मन दिएर चाहिँ हामी चाहिँ अब सफा गर्छु भने आज सफा गरेरै जाउँ भन्दै मेरो
चाहिँ हाम्रो अभियानको आरम्भको लागि केही भनाइ राखिदिनु हुनको लागि
लोमन्थाङ गाउँपालिकाबाट विगत 2 वर्षदेखि यहाँ चिरगम चक्लेट बेचेर बस्नु भएको छ। सो धन्यवाद। ल टोलीहरू। जसले म कुङ्गा बल्देन, welcome to my YouTube channel. फेरि पनि एउटा नयाँ ब्लगमा स्वागत छ। आज हामी बोर्डरमा आएका छौँ। सो बोर्डरमा आउँदै गर्दा यता आज चाहिँ सरसफाइको कार्यक्रम छ। यहाँ हुनुहुन्छ हाम्रो समुदाय पनि आज सरसफाइको कार्यक्रममा आउनु भएको छ। सो आज चाहिँ बोर्डरमा के कसो छ म सबै देखाउन गइरहेको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु ल, लाइक कमेन्ट सेयर गर्न नभुल्नु ल। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब त भन्नै पर्दैन। सो यसै गरी हाम्रो क्यामेराम्यान यसो उता साइडमा चाइना साइडमा देखाइदिनु त, टोलीहरू सफा गर्दैछ। हामी चाहिँ यसो हल्का आएको। उहाँ चाहिँ लोमन्थाङ गाउँपालिकाबाट विगत 2 वर्षदेखि यहाँ चिरगम चक्लेट बेचेर बस्नु भएको छ। सो धन्यवाद।
यस स्थानमा एकीकृत भइदिनु हुनको लागि म सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु।
हेलो हेलो,
र यहाँको सरसफाइ अभियानको आरम्भको बारेमा म आफ्नो भनाइ राखिदिनु हुनको लागि म यो माइक चाहिँ जिल्ला समन्वय समितिका प्रमुख लाई हस्तान्तरण गर्दछु र उहाँले
सर एउटा यसो गर्न सकिन्छ मेरोबाट।
म यहाँ खिच्दैछु।
अन्य गाउँपालिका अध्यक्षज्यूहरूलाई माइक हस्तान्तरण गर्नुछ। मा चाहिँ हाम्रो अभियानको आरम्भको लागि केही भनाइ राखिदिनु हुनको लागि म थासाङ गाउँपालिका होइन घरबजङ गाउँपालिकाका अध्यक्ष श्री मोहन सिंह लालचन्दज्यूलाई यहाँ आमन्त्रण गर्दछु र उहाँले यो सरसफाइ अभियानको सन्दर्भमा केही भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, सबैलाई नमस्कार। आज हाम्रो यो अभियान भनौँ सरसफाइलाई साथ दिनुहुने हामी पाँचै गाउँपालिकाका सम्पूर्ण जनतावासीहरूलाई हाम्रो र यो अभियानको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र यहाँ पाल्नुभएका सम्पूर्ण पर्यटकहरू र यहाँ व्यवसाय गरेर बस्नुभएका सम्पूर्ण हाम्रा मुस्ताङवासीहरूलाई पनि हाम्रो पालिकाको तर्फबाट र हाम्रो अभियानको तर्फबाट हार्दिक नमन टक्राउँछु। सर्वप्रथम त हाम्रो जलवायु परिवर्तन र हाम्रो जिल्लाको खुसीको कुरा के भने हामीलाई चाहिँ बढ्दो पर्यटकबाट हामीलाई खुसी पनि छ। त पर्यटकले गरेको फोहोरको व्यवस्थापन गर्न हामी पालिका सबैलाई तन मन दिएर चाहिँ हामी चाहिँ अब सफा गर्छु भने आज सफा गरेरै जाउँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल, जय गणतन्त्र।
हवस् त धन्यवाद। हाम्रो लोकेकर घरबजुङ गाउँपालिकाको अध्यक्ष मोहन सिंह लालचन्दज्यूलाई। आज हाम्रो अब एउटा ऐतिहासिक रूपमै भनौँ, नेपालको संविधानले निर्दिष्ट गरेको तीन तहको सरकार, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अनि स्थानीय सरकारले हामीले गत समन्वयात्मक बैठकमा हामीले निर्णय गरेका थियौँ, किनभने हाम्रो मुस्ताङ जिल्लाको 5वटा गाउँपालिका मिलेर कोराला नाकादेखि घाँसासम्म हामीले एउटा सरसफाइ अभियान राखौँ भनेर त्यस क्रममा हामीले एउटा नारा पनि बनाएका छौँ, मौलिक संस्कृति र पर्यावरण बचाउँ, प्रदूषण घटाउँ, मुस्ताङ जिल्ला पर्यटकीय गन्तव्यको केन्द्र बनाऊ भन्ने नाराका साथ आज हामी यो अभियानलाई चाहिँ सुरु गर्छौँ र यो सुरु गर्नुको मुख्य।
ओके गाइस, सो म तपाईँहरूलाई सफा गर्ने टोलीहरू चाहिँ यसो देखाइदिन्छु। आज चाहिँ तपाईँको अपरदेखि तपाईँको गाँसासम्म चाहिँ सरसफाइ कार्यक्रम छ भन्ने मैले सुनेको अवस्था।
एन्ड अल्सो मैले थोरै त्यो भाषणको चाहिँ क्लिपहरू राखेको छौँ। So I'm gonna show you. ल, सरसफाइ कार्यक्रम हुँदैछ। नमस्ते सौजी, आज के कार्यक्रम चलिरहेछ?
नमस्ते। यहाँ सरसफाइ कार्यक्रम।
हजुर।
आदि चाहिँ पासाङको हो, आदि चाहिँ यो
ल, यहाँ चाहिँ फोहोर चाहिँ लास्टै हुने अनि सफा गर्दैछ, देख्न सक्नुहुन्छ। सबै मान्छेले चाहिँ तपाईँको पर पर्सन एउटा एउटा बोरा, एउटा एउटा ग्लोभ्स, एउटा एउटा मास्क लिएर सबै गर्दै सफा गर्दैछन्। ल ओके, अब हामी चाहिँ यताउता घुम्ने त्यही त हो। ल, टोलीहरू सफा गर्दैछन्। ओके गाइस, सो हामीले तपाईँको सफा गर्नेहरू सबैले टक्क लगाएर थोरै थोरै भिडियो लिए होइन। अब हामी चाहिँ हल्का भित्र छौँ, के कसो छ हेरौँ। आफ्टर that आजको दिन के कसो हुन्छ म सबै भिडियो मार्फत देखाउँला। Then we'll see what's going on. ओहो, टसलाई कफी ढुका। ल, चिया खाँदै हामी। फेरि पनि बोर्डर आएपछि त यो कफी त खानै पर्यो होइन। हो ठिक छ दाइ। हामी चाहिँ यसो घुम्न जाने लागेको अवस्था। हाम्रो टोलीहरू चाहिँ यहाँ छन्। अब हामी माथि माथि जाने हो। यहाँ चाहिँ सरसफाइको कार्यक्रम चलिरहेछ। So thank you so much those who are participate in this program. धन्यवाद छ तपाईँहरूलाई। ल, अब जान लागेछौँ। फाइनली हामी यता पुगेका छौँ। यहाँबाट चाहिँ सबै देख्छ कि हाम्रो त यहाँ हुनुहुन्छ। अनि यहाँबाट चाहिँ हेर्नुहोस् तपाईँको कोरालो। यदि तपाईँहरू बाहिर भित्र जान सक्दैन भने यहाँ आएर हेर्नुहुन्छ है, टक्क लाएर। पर हाम्रो पाल छ नि त्यो व्हाइट कलरको, पर यतो पाल त्यहाँ हामी भयो नि अघि यहाँ, त्यहाँबाट यहाँ आइपुग्यो। यहाँबाट चाहिँ तपाईँको सबै देख्छ। ल दादा, ल त्यहाँ फोटो खिच्नु रहेछ हिरो। फोटो टाइम टक्क लाएर। हाई क्यामेराम्यान यहाँ छ, दुईजना चिटिक्क परेर बाघी यहाँ छ। गाइस, हामी चाहिँ फर्किन लाग्यो। यता उता साइडमा जानु पर्ला, त्यसपछि खाना खाने। ल, मौसम चाहिँ नै छ भनौँ न।
पापा मिन्दुक त छौजलेस किमिङ्गिन ल।
पापा
आइ ल अब चाहिँ फर्किँदै। यति बेला हामी याक हेर्न आएका छौँ। यहाँ देख्न सक्नुहुन्छ याक चाहिँ उता उता गइरहेछ। हाम्रो टोलीहरू चाहिँ कहाँ पर यहाँ पो रहेछ, फोटो खिच्ने यहाँ पो रहेछ। हामी चाहिँ फेरि यहाँ टोलीहरू चाहिँ यहाँ छ, फोटो खिच्दैछ हो दादा रे दादा। गाइस पर हेर्नु न, आमामामा के रे गाडी चालेको रालाको नाकामा गीत गयो मुस्ताङीको भाकामा, आमा तिम्रो बाटो कुरेको। यहाँ चाहिँ गोबर टन्ने रहेछ है गाइस। यो चाहिँ पहिला तपाईँको गोबर टन्नै टिप्न आउँथ्यो कि, अहिले अब टाइम नपाएको कि जाँगर नलागेको कि गोबर नचाहेको कि खै, गोबर त यति धेरै छ कि कुरै छैन गोबरको त। खानालाई पैसा छैन, गोबर टिपेर जानु पर्यो, गोबर बेचेर भात खानु पर्यो। दादा अरे दादा। Okay, finally we are back now. खाना खाने हो, त्यसपछि जाने। टक्क गरेर घुमेर आइसकेको छौँ। खाना खाने है गाइस। हाम्रो यो राजुको छोरीले यतिको सामान किन्यो है। ल यहाँ सौजी यहाँ छ। ल मङ्गल यहाँ आइ, मङ्गल यहाँ आइ, सुन्यो जति उजी उजी खाली गुड। ल चाइना सरको मामा पनि आउनुभएको छ। मामा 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 मामा। ल अब हामी बोर्डरमा भात खान लाग्यो दादा। ल शान्ति बेस लुक त। Okay thank you. Narayan Ghadki. ल खायो है साथी हो। ल गाइस अब खानासाना खायौँ, मिठो लाग्यो, धन्यवाद। अब यसो घुम्ने अनि जाने। अब टोलीहरू फर्किन लाग्छ। ओइ के अब हामी फर्किँदै। ल so thanks for watching my vlog, keep supporting me till then, bye bye, stay tuned, stay safe for new vlog.